मिडियाको के अरे यो अनलाइनको पनि छ, त्यो आम सञ्चारमा त्यो कुरा राखिएको छ। सोसल साइट र मेन स्ट्रिम मिडियाको कुरा पनि मैले बारम्बार उठाउँदै आएको छु र त्यो सोसल साइटलाई मिडिया भन्न हुँदैन। जब हामी त्यसो भन्छौँ र त्यसबाट मेन स्ट्रिम मिडिया बहकिन्छ, मुलुकले सही दिशा पाउन सक्दैन र पत्रकारिता क्षेत्र खुद आफै कुहिरोको काग बन्छ। त्यसैले बाहिरबाट आउने चुनौती, मिडिया क्षेत्रमा आउने चुनौती सरकारले पनि साथ दिएर समाधान गर्छ। पत्रकारिता क्षेत्रभित्रबाटै भ्रम, आग्रह, पूर्वाग्रह वा अनुचित अभ्यासहरूलाई जेलाई पनि पत्रकारिता भनेर हामी हिँड्न थाल्यौँ भने त्यसले पत्रकारिता क्षेत्रलाई अन्तिममा विकृत तुल्याउँछ र त्यसलाई अविश्वसनीय बनाएर त्यसको जीवन समाप्त बनाइदिन्छ। त्यो कुरा बुझ्न जरुरी छ सबै साथीहरूले। ठुला हुन् साना हुन् मलाई यो केही पनि छैन, मिडिया भने मिडिया, त्यो 100 कपी छापिन्छ भन्ने मिडिया हो, त्यसले 1000मा सन्देश प्रवाह गर्ला, कसैको 1 लाख पुग्छ, 1 लाख त कसैको पनि छैन। त्यो क भने नि, क प्लस भने नि, ख भने नि, ग भने पनि त्यो हिसाबको छ। त्यसैले चाहिँ त्यो भने बापत कोही रिसाउनु होला, रिसाएर केही फरक पर्दैन, सत्य एउटै हुन्छ। त्यस हिसाबले चाहिँ जानुपर्ने हुन्छ र हामी आउँदो हिउँदे अधिवेशन अब केही समयपछि सुरु हुन्छ, जहाँ सकारात्मक तर तीव्र बहसमा भाग लिन र यो क्षेत्रलाई सुधार्न तपाईँहरूको पनि योगदान होस्। त्यसपछि यस्ता डेलिगेसनहरू मन्त्रालयमा वा काउन्सिलमा वा महासङ्घमा वा विभिन्न निकायहरूमा जाने चिजको अन्त्य होस्। मैले चाहेको कुरा यति हो। किनभने दबाब, घुर्की, धम्की, अनुनय र विनयद्वारा अधिकारहरू स्थापित गर्ने होइनन्।